आएको थिएन। म आफै हस्पिटलमा गएर आमा छोरीलाई गाडीमा हालेर पक्राउ गरेर ल्याउँदाखेरि तपाईँहरू आउनु भएको थिएन र तपाईँहरूले भनेर हामीले तपाईँहरूले भन्न पनि परेन। हामी गरिरहेछौँ, हामीले एकदमै गम्भीर रूपबाट अनुसन्धान गरिरहेका छौँ। यसमा तपाईँहरूलाई यहाँ लास बुझिसक्यो भन्ने किसिमका कुनै पनि किसिमको दुविधामा नपर्नु होला। अहिले पोस्टमार्टम भएको छैन, पोस्टमार्टम गर्नुपर्छ। मुद्दा चलाउनको लागि म्याद थप भएको छ। म्याद थप भइसकेपछि अब अनुसन्धान भइसकेपछि फेरि सरकारी वकिल मार्फत अदालतमा फाइल पेश गर्ने सम्मको अवस्थामा पोस्टमार्टम रिपोर्ट त मिसिलमा पनि राख्नुपर्छ नि। त्यस कारणले गर्दा पोस्टमार्टम रिपोर्ट पोस्टमार्टम गर्नै पर्छ। अब लास बुझ्यो भन्ने कुरामा जाहेरीमै मृतकको सबभन्दा नजिकको आफन्तले दिने भयो, किनकि जहाँ आफ्नै सासु ससुरा नन्द लगायतको संलग्नता भनेर तपाईँहरूबाट आएको जाहेरी र यस सम्बन्धमा हामीले अनुसन्धानकै घेरामा राखेका छौँ भने उनीहरूभन्दा नजिकको त माइती नै भयो नि। त्यस कारणले गर्दा नै आफन्त नजिकको माइती भइसकेपछि हकवाला त यस्तो कुरामा एक नम्बरमा राज्य हुन्छ। किन भन्नुहोस् न, आफैले जन्माएको आमाले पनि आफ्नो बच्चालाई मार्ने अधिकार त छैन, तर त्यति बेला कारवाही गर्नको लागि अरूले भन्नुपर्छ अथवा हामीलाई भन्ला त। त्यसको लागि के हो भने यस्ता फौजदारी अभियोगहरूमा राज्य नै त्यसमा लागेर अनुसन्धान गर्छ, हामीले गरिरहेका छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र ट्रेड युनियन महासङ्घका कार्यवाहक अध्यक्ष तथा स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घका अध्यक्ष डिबी लामा। भर्खरै मात्रै सिन्धुलीमा एउटा दुःखद घटना घटेको छ, जुन आफ्नो श्रीमान रोजगारीको सिलसिलामा कोरिया रहँदै आउनुभएको छ भने यता श्रीमती चाहिँ नन्द र सासु मिलेर निर्मम हत्या गरिएको भन्ने समाचारहरू हामी देख्न पाउँछौँ, सुन्न पाइरहेका छौँ। जुन एउटा वैदेशिक रोजगारले निम्ति आएको एउटा घटनाको रूपमा हामी लिन सक्छौँ। आज हामी उहाँ एउटा वैदेशिक रोजगारीकै सेरोफेरोमा रहेर काम गर्ने व्यक्ति भएको कारणले हामी यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
भर्खरै मात्रै सिन्धुलीको घटना तपाईँले पनि थाहा पाउनुभयो होला होइन?
हजुर, एकदम।
सुशीला बमजनलाई आफ्नो सासू र नन्दले चाहिँ पेट्रोल छर्केर निर्मम हत्या गरिएको भन्ने समाचार आइरहेको छ। यो घटनालाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? किनकि उहाँको श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ होइन, तपाईँ पनि वैदेशिक रोजगार सम्बन्धी काम गर्दै आउनु भएको छ, कसरी लिनुभएको छ यो घटनालाई?
मेन कुरो भनेको यस्तो छ, अब नेपालमा रोजगारको व्यवस्था नभएको कारणले उहाँको श्रीमान विदेशमा जानुभयो होइन, तर उहाँ त एउटा घरको गृहिणीको रूपमा आफ्नो घरमा काम गरेर बस्ने एउटा महिलालाई चाहिँ क्रूर तरिकाले, क्रूर ढङ्गले उसको सासु र नन्दले जुन हत्या गरेको छ नि, त्यो चाहिँ गर्न नहुने कुरो थियो।
एकदम निर्मम हत्या, त्यो पनि पेट्रोल छर्केर जिउँदै मान्छेलाई।
किन त्यही त मैले सुन्नमा आएकोमा चाहिँ त्यस्तै कुरा आयो। सबभन्दा पहिलो कुरो त कुटपिट भयो। कुटपिट भएपछि भाग्ने क्रममा कोठाभित्र पुगेको होइन, कोठाभित्र पुगिसके पश्चात चाहिँ उसको नन्दाले चाहिँ कोठाभित्र पेट्रोल छर्केर आगो लाग्यो भन्ने कुरा आयो। त्यसरी आगो लाएर चाहिँ मार्न नहुने हो।
हेर्नु त, तपाईँ त वैदेशिक रोजगार सम्बन्धी धेरै यस्तो मुद्दाहरू हेर्नुहुन्छ होइन, विदेशमा फँसेका नेपालीहरूलाई तपाईँहरूले उद्धार गरेर नेपाल ल्याउनुहुन्छ, तर एकजना चेली होइन जो नेपालमै अथवा आफ्नै देशमा असुरक्षित रहेको छ होइन, तपाईँहरू विदेशमा असुरक्षित भयो नेपाली चेलीबेटी भनेर कुवेत अन्त अन्तबाट नेपाल झिकाउनुहुन्छ, तर एकजना चेली आफ्नै देशमा सुरक्षित रहेन, कसरी?
हजुर,
अब उहाँको श्रीमान पनि छैन होइन, कसरी लिनु भएको छ?
यसलाई त एकदम दुखनीय घटनाको रूपमा म लिन्छु होइन, किनकि उहाँको श्रीमान परदेशमा धन कमाउनको लागि गइरहेको अवस्थामा उहाँले आफ्नै देशमा आफ्नै घरमा बसेर एउटा गृहिणीको भूमिका निर्वाह गरेर होइन, आफ्नो बालबच्चाको हेरचाह गरेर बस्ने एउटा महिलालाई त्यसरी क्रूरतापूर्वक चाहिँ उसको सासु र नन्द मिलेर मार्न नहुने कुरा हो। यो कुरालाई चाहिँ अब छिटोभन्दा छिटो यो व्यक्ति जुन छ नि सासु र नन्दा, त्यो व्यक्तिले जुन यस्तो घटना घटाएको थियो, घटना घटाउने त ज्यानमारा भन्नु पऱ्यो होइन, ज्यानमारा, त्यो ज्यानमारालाई चाहिँ अलिकति कडाभन्दा कडा कारवाही गर्नुपर्ने हुन्छ। किनकि एउटा महिलाले होइन त्यसरी ज्यान जानु, एउटा महिलाको ज्यान जानु भनेको राम्रो कुरा होइन। हिजोको दिनमा पनि त्यस्तो घटनाहरू बाहिरिएको थियो भने आज फेरि तब यस्तो घटना घट्यो भने भोलिको दिनमा पनि यस्तो घटनाहरू घट्ने सम्भावना बढी छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो महिलाप्रति अब यो जुन महिलालाई जसरी चाहिँ मारेको थियो त्यसरी मार्नेलाई चाहिँ छिटो कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु म।
हेर्नु त, एउटा क्षणिकको आवेग होइन, त्यो रिस त्यसले गर्दाखेरि आज तीन तीनजना बच्चाहरू टुहुरो बनाएको छ होइन, बुवा विदेशमा छ,
त्यही त बिचारा त्यसको तिम्ल्या जन्म मैले एउटा न्युजमा पनि सुनेको थिएँ क्या, केही वर्ष अगाडि सुनेको थिएँ। ऊ एउटा एकचोटि तपाईँको न्युजमा पनि आएको घटना हो, फेरि घटना भन्दा पनि उसले तिम्ल्या बच्चा जन्माएको भन्ने कुरा हामीले न्युजमा पनि समाचारमा पनि सुनेको थियो।
समाचारमा होइन।
तिनवटा तिनवटा बच्चाको आमा हेर्नुहोस् है, आज उहाँको चाहिँ मृत्यु भएर गयो, मार्यो, ज्यानमाराहरूले मारिदियो, तर त्यो तिनवटा बच्चाको हालत के हुन्छ अब हेर्नुहोस् त।
ती तिनवटा बच्चाहरूको मानसिक पटलमा होइन कस्तो छाप।
ऊ अब के कत्रो असर पर्छ, अब उसको हेरचाह कसले गर्ने होला बिचरा, बाबा परदेशको ठाउँमा छ, अब ज्यानमारालाई त कारवाही होला, आफ्नो ठाउँमा छ, ऊ जेल जाला, तर त्यो बच्चाको लालन पोषण अब कसले गरिदिने, उसको नजिकको मान्छे को छ, उसको हेरविचार गर्ने मान्छे को छ? त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदम एकदम नराम्रो लागेको छ, एकदम चित्त दुखेको छ। किनकि हाम्रो देशमा त्यस्तो दिन प्रतिदिन अब एउटा श्रीमान परदेश गएको अवस्थामा नेपाली चेलीहरूलाई कैयौँ ठाउँमा त्यसरी तपाईँको मधेसतिरको पनि धेरै घटनाहरू त्यस्तै सुनेको छु मैले होइन। त्यो टाइपले धेरै मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकदम चित्त दुखेको छ।
अझ तपाईँ त चेलीबेटीलाई झन् फसेको चेलीबेटी नेपाल ल्याएर उद्धार गर्ने मान्छे।
त्यही त भन्दैछु त, हामी त विशेष गरी झन् चेलीबेटी सम्बन्धी नै मुद्दाहरू बढी हेर्छौँ होइन। कुनै पनि नेपाली चेलीहरूले दुःख नपाओस् होइन, चेलीहरूको उद्धारको निमित्त स्थापना भएर चेलीहरूको उद्धार गर्ने सङ्गठन भएको कारणले आजसम्म धेरै चेलीबेटी उद्धार गरेको मान्छे, कति चेलीबेटी रुँदा पनि हामीले आँसु पुछ्ने एउटा सहारा बनेर काम गरेको मान्छे, एउटा बिचरा एउटा सोझो चेली त्यसरी मर्दाखेरि कति राम्रो लाग्छ त? राम्रो लाग्दैन नि कसैलाई पनि।
काहीँ न काहीँ हेर्नु त अब एउटा त्यो ती तिनवटा बच्चाको आमा होइन, त्यो बच्चालाई हेरचाह गर्दै बसेको आमा जो आफ्नो श्रीमान परदेशमा, यो विषय जस्तै वैदेशिकसँगै जोडिएको विषय भयो, सायद उसको श्रीमान सँगै भएको भए यस्तो घटना नघट्ने थियो कि भन्ने कुरा नि आउँछ नि होइन।
होइन, त्यो एकदम डेफिनेटली हो, एकदम हो। किनकि तपाईँको श्रीमान परदेशमा छ, अब बिचरा ऊ नेपालमै थियो होइन, एउटा घरहरूको सम्हालेर बसिरहेको थियो, सायद उसको श्रीमान सँगसँगै भएको भए यस्तो घटना नघट्न पनि सक्थ्यो होला। त्यसमा केही अब सासु बुहारीको केही खटपट अथवा केही झगडा भयो होला, झगडा भयो भन्दैमा होइन त्यसरी मार्न त नहुने हो नि, अर्काको छोरीलाई त्यसरी मार्न त पाइँदैन नि होइन। यो एकदम एकदम कठोर मन रहेछ क्या ती महिलाको, त्यो सासु भन्ने र नन्द भन्ने एकदम कठोर मन भएको रहेछ।
कस्तो कठोर मन होला होइन।
त्यसरी अर्का
अझ नन्द पनि अब विवाहित माइतमै आएर बसेको भन्ने कुराहरू न आएको छ होइन, हेर्नु त।
म्याक्सिमम यस्तो कुराहरूमा घटनामा चाहिँ जहिले पनि तपाईँको योभन्दा अगाडि जुन अर्को ठाउँमा घटनामा पनि यही टाइपको भएको थियो क्या, तपाईँको नन्द र सासु मिलेरै मारेको थियो एउटा बुहारीलाई, तपाईँहरूले पनि सुन्नुभयो होला, मैले केही समय अगाडि एउटा समाचार सुनेको थिएँ, त्यस्तै टाइपको घटना भयो क्या यो पनि। महिला विवाहित थियो, उसको नन्द पनि विवाहित नै थियो होइन, अनि सासु र नन्द के अरे नन्द मिलेरै मारेको थियो क्या त्यो ठाउँमा पनि।
अब कति सपनाहरू थिए होलान् होइन, ती अब आफ्नो परदेशमा रहेको श्रीमान सोधेन तिन तिनवटा तिम्लिया बच्चा होइन, त्यो त एकदम काहीँ काहीँ मात्रै हुने हो नि त होइन।
सपना त दुवैजनाले बुनेको थियो नि, श्रीमानले म परदेश जान्छु, म धन कमाउँछु, तिमी मेरो घर हेर होइन, त्यो हाम्रो तिनवटा तिनवटा नानी बाबु छ, त्यो नानी बाबुको तिमीले चाहिँ राम्रोसँग लालन पोषण गर, म परदेशबाट धन कमाएर पठाउँछु, तिमी मेरो घर सम्हाल भनेरै श्रीमान गएको नि विचार होइन।
अब
उसले पनि आफ्नो श्रीमानको आफ्नो बालबच्चाको भविष्य उज्जवल होस् भनेर श्रीमानलाई परदेश पठाएर आफू घरमा व्यवहारिक तपाईँको गृहिणी भएर आनन्दले घरमा बसिरहेको अवस्था थियो नि। तर के गर्नु अब यस्तो यस्तो मान्छेहरू भइसकेपछि के गर्ने अब?
नियतिवश यस्तो घटना घट्न पुग्यो होइन।
एकदम एकदम
अब यो यस्तो घटनाहरू रोक्नका लागि होइन तपाईँहरू जस्तो संस्थामा काम गर्ने व्यक्तित्व जो हुनुहुन्छ होइन, तपाईँहरूले नि अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त?
यस्तो घटना रोक्नको लागि चाहिँ यस्तो हो, अपराधी गतिविधि गर्ने मान्छेलाई रोक्न चाहिँ सकिँदैन होइन। अब त्यो घटना घट्यो त त्यो त आपराधिक सोच भएको कारणले त घट्यो हो। तर मेन कुरो के वैदेशिक रोजगारीको सिलसिलामा जाने प्राय ठाउँमा जहाँ पनि घटना यस्तो घटेको छ, त्यसको लागि चाहिँ राज्यले अलिकति ध्यान दिनु पर्यो। जति नेपालबाट युवा
जस्तै उहाँको श्रीमान बाहिर नगएको भए घटना हुन सक्दैन थियो नि होइन, त्यही कारणले स्वदेशमै रोजगारीको सिर्जना भएको भए होइन, एउटा बच्चाले बाउ पाउँथे, आमाले आमा पाउँथे होइन।
सायद हुँदैन थियो नि रोजगारको व्यवस्था एकदम एकदम तपाईँको यसमा बाउ पाउँथे, आमा पाउँथे, आमाको माया पाउँथ्यो, बाउको माया पाउँथ्यो, बाउ आमाको काखमा हुर्किन्थ्यो होइन। आज किन नेपालमा किन यस्तो भइरहेछ भन्दाखेरि यो वैदेशिकले नै हो क्या, नेपालमा रोजगारको व्यवस्था नभएको कारणले नै हो क्या। तपाईँको प्रति वर्ष चाहिँ 8 लाखभन्दा बढी चाहिँ नेपाली युवा युवतीहरू चाहिँ परदेश गइरहेको छ क्या। हाम्रो अहिले 2000 अब इङ्ग्लिस डेटमा 2024देखि 2025को अस्ति तपाईँको 25 तारिकसम्ममा अनुसन्धान गर्ने क्रममा श्रम मन्त्रालयको श्रम सचिवज्यूले होइन प्रतिवेदन निकाल्ने क्रममा चाहिँ 8,50,000 भन्दा बढी चाहिँ वार्षिक रूपमा चाहिँ नेपालबाट महिला र पुरुष गरेर जाने रहेछ। त्यो के को कारणले गर्दा भन्दाखेरि नेपालमा रोजगारको व्यवस्था नभएको कारणले त नि होइन,
त्यो रोजगारको खोजीमा होइन, खोजीमा बाहिर जानुपर्ने बाध्यता छ।
रोजगारको खोजीमा बाध्यता छ
अब यो घटनालाई लिएर अथवा यो घटनालाई चाहिँ एउटा आधार मान्ने हो भने होइन, भोलिको दिनमा अरू पनि यस्तो घटनाहरू न्यूनीकरण गर्नका लागि त तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिले के कदमहरू चाल्नु पर्ला, कसरी केही जनचेतनामूलक कार्यक्रम ल्याउनु पर्ला, कसरी लिनु भएको छ के योजना?
होइन। यस्तो छ, जनचेतना कार्यक्रम मात्र चलाएर त हुँदै हुँदैन। सबैभन्दा मुख्य कुरो भनेको देशमा रोजगारको व्यवस्था हुनु पर्यो क्या। तपाईँको रोजगार, देशमा रोजगारको व्यवस्था भइसकेपछि हामीले जनचेतनामूलक कार्यक्रम चलाउनै पर्दैन। कुनै पनि नेपाली महिला या पुरुष विदेश जानै पर्दैन क्या। जानै नपर्ने अवस्था आएर नेपालमै रोजगारको व्यवस्था भयो भने त किन विदेश जानु? श्रीमानसँग किन श्रीमती छुटिनु, श्रीमतीसँग किन श्रीमान छुटिनु होइन? अहिले जति यो घटना घटेको छ, कति दुखी भएको छ, पीडित भएको छ, रोजगारको व्यवस्था नभएको कारणले नै हो नि। त्यो कारणले गर्दा यो सरकारले, हाम्रो नयाँ बन्ने अब नयाँ बन्ने सरकारले चाहिँ देशमा रोजगारको व्यवस्था ल्याउनु पर्यो क्या। रोजगारको व्यवस्था ल्याएपछि त देशमा राम्रो हुन्छ, शान्ति आउँछ, रोजगारको व्यवस्था हुन्छ।
सबैजना देशमा भइसकेपछि, परिवार एक भइसकेपछि यस्तो अप्रिय घटना घट्न नचाहनु।
यस्तो अप्रिय घटना घट्दैन। यो त एकदम दुखनीय घटना घटेको हो क्या, एकदम दुखनीय घटना घटेको हो। उसलाई अलिकति पनि कस्तो सोच नभएको क्या। तपाईँ हेर्नुहोस् त, आफ्नो छोराको श्रीमती हो, आफ्नै दाइको श्रीमती, उसको त भाउजू होइन त, होइन? छोरी के छोरी र बुहारीमा के फरक छ त? छैन नि। त्यो छोरी त्यो बुहारी पनि अर्कोको घरबाट, कुनै घरको त छोरी हो नि त्यो। आफ्नो घरमा आउने बित्तिकै आफ्नो घरमा आएको बुहारी त छोरी सम्मान गरेर कुनै घरको बुहारी थियो नि होइन, उसले माया गर्नु पर्दैन थियो त?
त्यो नन्द पनि त कुनै घरको बुहारी हो।
कस्तो तरिकाले मारिदियो बिचरा, त्यसरी मार्न मिल्छ त? त्यो एकदम गलत थियो। त्यसलाई कडाभन्दा कडा चाहिँ कारवाही गर्नैपर्छ, हदसम्मको कैद हुनुपर्यो त्यसलाई, सर्वस्व सहित जन्म कैदको व्यवस्था हुनुपर्यो यो महिलालाई।
नेपालको कानुन अनुसार भनौँ होइन,
नेपालको कानुन अनुसारमा चाहिँ सर्वस्व सहितको जन्म कैद चाहिँ हुनुपर्छ यो दुवैजनालाई, किनकि यसरी कसैलाई मार्न पाउँदैन क्या। बिचरा त्यो बालखाहरू हेर्नुहोस् त, तिनवटा तिनवटा बच्चा, अब त्यो के गर्छ त्यो बालखाहरूले? आमाको माया, आमाको काखमा हुर्केको बच्चा अब कसको सहारामा गएर बस्छ?
आमाको काख खोसियो होइन बिचरा।
खोसियो, बाउ परदेशको ठाउँमा छ, उसको श्रीमानको हालत के भइरहेको होला? आफ्नो श्रीमतीलाई चाहिँ आफ्नै स्वयं आमा र आफ्नो बहिनीले होइन पेट्रोल लाएर जलाएर मार्यो भन्दाखेरि उसको श्रीमानको मन के भइरहेको होला त्यहाँ परदेशको ठाउँमा?
त्यही त।
सायद बेहोस पनि भएको होला अवस्था होइन। यस्तो अपराधीले चाहिँ कल्पनाभन्दा बाहिरको कुरो भएन।
यो त कल्पनाभन्दा बाहिरको कुरा भयो।
यो सोचेकै थिएन उसले, सपना पनि सोचेको थिएन। आफ्नै आमा र आफ्नो बहिनीले आफ्नो श्रीमतीलाई यसरी मार्छ भन्ने कुरो उसले सोचेकै थिएन क्या। यस्तो अपराधीले चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ।
अन्त्यतिर पनि छौँ, जहाँ जाँदा आम तपाईँको भिडियो हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, यस्तै हो, घटना यसरी घटेको छ। अब किनकि परदेश जाने मान्छेले पनि अलिकति बुझ्नु होला है, आफ्नो श्रीमती के गरिरहेछ, कसरी बसिरहेछ होइन, श्रीमतीको चाहना इच्छा पनि बुझिदिनु, आफ्नो घर परिवारमा आफ्नो आमालाई सम्झाउनु होइन, आफ्नो भाइ बुहारी छ भने भाइ बुहारीलाई सम्झाउनु, दाइ छ भने भाउजूलाई सम्झाउनु, मेरो पनि बुढीको केयर गरिदिनु, त्यो भन्ने कुराहरू चाहिँ भन्नु पऱ्यो क्या। कन्सोल चाहिँ हुनु पऱ्यो आफ्नो घर परिवारभित्र चाहिँ सरसल्लाह चाहिँ गर्नुहोस्।
परिवारभित्र एउटा होइन।
किनकि तपाईँ परदेशको ठाउँमा कोरिया जस्तो ठाउँमा जानुभएको रहेछ उहाँ होइन, उहाँले त्यस्तो राम्रो पैसा कमाउनु भयो, 2.5 तलाको घर पनि बनाएको थियो होइन, त्यत्रो सम्पत्ति कमाउनु भयो, के पाए त? अन्तिममा आएर आफ्नो जीवन सङ्गिनी गुमाउनु परेन। हो त्यो कारणले गर्दा भोलिको दिनमा भावी विदेशमा भइरहनु नि दाजुभाइहरूले पनि त्यो कुरो चाहिँ बुझ्नुहोस् क्या। आफ्नो श्रीमतीलाई बेला बेलामा फोन गर्ने, आफ्नो बाबाआमासँग कुरा गर्ने होइन, सम्झाउने। कुनै पनि घरमा सासु बुहारीको डिस्कस हुनसक्छ, झगडा हुनसक्छ, कुनै बेला दिदीबहिनी आउँदाखेरि झगडा हुनसक्छ, भाउजू नन्द आमाजीको झगडा हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ तपाईँले सम्झाउने काम गर्नुहोस्। जो जो परदेशमा हुनुहुन्छ उहाँहरूले सम्झाएर चाहिँ होइन, झै झगडा नगर्नुहोस् होइन, मिलेर बस्नुहोस् भनेर बेला बेलामा फोन चाहिँ गरिरहने गर्नुहोस् भन्न चाहन्छु। किनकि यो घटनाले गर्दा अत्यन्त मलाई एकदम चित्त दुखेको छ कि एउटा चेलीको त्यसरी मृत्यु हुनु भनेको राम्रो कुरा होइन। त्यहाँमाथि त्यो साना साना नाबालक के थाहा त्यो बिचरा बच्चाहरूलाई होइन, त्यस्तो अबोध बालकहरूले यसरी अहिले आएर आमाको काख खोसिँदाखेरि के अरे आमा नपाउँदाखेरि कस्तो महसुस हुन्छ त्यो बच्चालाई। सायद त्यो बच्चालाई सबै कुरो थाहा पनि छैन, मेरो आमा मरेको छ कि जिउँदो छ भन्ने कुरो पनि थाहा छैन बिचरा। हो त्यस्तो दिनहरू कसैले पनि नआओस् भन्न चाहन्छु।
हस्, यो समय र संवादका धेरै धेरै धन्यवाद।
हस् हजुर, हजुरहरूलाई पनि धेरै धन्यवाद।